हेलो दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते र मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। र आज म तपाईँहरूको बिचमा मैले स्क्रिनमा देखाइसकेको छु र विदेश आउनु अगाडि चाहिँ हामीले कुन देश जाँदैछौँ भन्ने कुराहरू सिलेक्ट गर्छौँ अनि जुन देश जाँदैछौँ र हामीले त्यो देशमा हामीले सेलेरी कति पाउँछौँ र बेसिक सेलेरी कति हुन्छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनु जरुरी छ। त्यसको लागि मैले भिडियो बनाएको छु र अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हेल्प गर्नुहोला भन्न चाहन्छु र यस्तै भिडियोहरू तपाईँको बिचमा पनि ल्याउने कोसिस गर्नेछु र मैले जानेको कुराहरू तपाईँहरूलाई सिकाउनेछु है। र म दुबईको लागि अनि म दुबईमा हामी आउँदाखेरि हामीले सेलेरी थाहा पाउनुपर्ने कुराहरू चाहिँ छ र हाम्रो यदि स्किल राम्रो छ भने त कति अलिक धेरै सेलेरी पनि हुन्छ। यदि हामी नर्मली हेल्परमा आयौँ भने चाहिँ हाम्रो सेलेरी मिनिमम दिने भनेको चाहिँ 900 हो है। म तपाईँहरूको बिचमा यो स्क्रिनमा देखाउँछु र हेर्नुहोला है। 900 सेलेरी है, म 900 सेलेरी हेर्न चाहन्छु। यहाँ 900 सेलेरी मैले हालेँ। अनि त्यसपछि हाम्रो बेसिक यस 900मा पनि बेसिक छुटाउँछ है। बेसिक कति हुन्छ? 540 बेसिक सेलेरी अनि ओथर एलाउन्स भनेर दिन्छ। गर्दाखेरि यो टोटल गराएर 900 हुन्छ। किनभने यो यसरी किन छुटाउँछ भन्दाखेरि तपाईँको यहाँको ग्याजुएटी दिन्छ है, सर्भिस चार्ज दिने भएर यो पुरै फुल सेलेरीबाट दिँदैन। त्यसले गर्दाखेरि अनि यो बेसिक र ओथर एलाउन्स दिन्छ। बेसिक अनुसारको चाहिँ यहाँको सर्भिस चार्ज दिन्छ है हामी जब क्यान्सल जाँदाखेरि। त्यसले गर्दाखेरि अब म तपाईँलाई लिएर जान चाहन्छु। 900 रुपियाँ भयो। अब हामीले पर डे ओभर टाइम कति गर्छौँ भनेपछि मिनिमम 2 घन्टा है, 2 घन्टा। त्यो महिनाको कति भयो हेर्न सक्नुहुन्छ, 52 घन्टा है। अनि 52 घन्टा त्यसपछि तपाईँहरूलाई 52 घन्टा हुन्छ भनेपछि म यहाँनिर तपाईँलाई लिएर जान्छु। यहाँ म क्लिक गर्नेछु। 52 घन्टा म यहाँ टाइप गर्छु। कति भयो? 146 रुपियाँ दिराम भयो है। 146 रुपियाँ भयो। अनि अब कहिलेकाहीँ हामीले होलिडेहरू पायौँ भने मानौँ एक्जाम्पल तपाईँहरूलाई म 8 घन्टा मैले महिनामा एकचोटि पाएँ, कति हो? 18 भन्दाखेरि कति भयो तपाईँको टोटल सेलेरी? 1046 रुपियाँ। 900 सेलेरी थियो, तपाईँले ओभर टाइम गरेर कति पाउनुभयो? 1046। अब तपाईँले अब आफ्नो खर्च छुट्याउनु पऱ्यो, खानाको खर्च यताउता गर्दाखेरि तपाईँले आफ्नो खर्च छुट्याउनुहुन्छ महिनाको 300 गर्दाखेरि कति भयो? माइनस 300 746 रुपियाँ। अब यसलाई म लिएर जान्छु अनि यसलाई एक्सचेन्ज गर्नु पऱ्यो नेपाल पठाउनुको लागि। र मैले यहाँनिर 746.25 हाने है। गर्दाखेरि कति हुने भयो? हाम्रो रेट चाहिँ जस नेपालको रेट अहिले 36.5 छ है, हेर्न सक्नुहुन्छ। गर्दाखेरि 27,237 भयो। अब हाम्रो खर्च चाहिँ अब फ्यामिली, हाम्रो यदि फ्यामिली छ, हामी हाम्रो बालबच्चा या वाइफ हुनुहुन्छ, हाम्रो अरू परिवार हुनुहुन्छ भन्दाखेरि हाम्रो खर्च हेरौँ। एउटा बच्चा हाम्रो यदि हाम्रो आफ्नो एकजना बच्चा छ, 9-10 सालको बच्चा, त्यसलाई पढाउनको निम्ति हाम्रो खर्च कति आउँछ? महिनाको मिनिमम खर्च राखिदिनु 8,000 एउटा फिस मात्रै। अनि त्यसपछि बच्चाको यता वाइफको यताउता खर्च राखिदिनु पर्सनल होइन, अब त्यो समथिङ राखिदिनु 5,000 राखिदिनुहोस्। अनि अन्य खर्च घरको होइन यताउता रासन सासन गर्दाखेरि 5,000 राखिदिनुहोस्। ल गर्दाखेरि कति भयो? 18,000 भयो। अब त्यो 18,000मा अनि तपाईँहरूले चाहिँ 18,000 भयो। अब माइनस 27,000, यो 27,000 बाट 18,000 माइनस गर्दाखेरि कति बस्ने भयो? 9,238 महिनाको हाम्रो बचत। भनेपछि अब हामीले सोच्नुपर्ने कुरा रह्यो, अब चाहिँ हामीले के गर्ने त? 900 सेलेरीमा आउँदाखेरि त गाह्रो छ। त्यसले गर्दाखेरि तपाईँ यदि आउनु छ भने आफ्नो स्केल बनाउनुहोस्, आफ्नो होइन एउटा राम्रो स्केल बनाएर आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँहरूले कुनै देश जानु छ भने होइन या गल्फ लगायत अरू देशहरूमा जानु छ भने पनि तपाईँले पहिलो कुरा चाहिँ त्यो देशकोले दिने हामीलाई बेसिक सेलेरी कति हो र हामीले त्यहाँनिर होइन बस्दाखेरि हामीले कति कमाउन सक्छौँ भनेर त्यो कुराहरू सबै बुझेर तपाईँहरू आउनुहोला भन्न चाहन्छु। र यो भिडियो यदि मन परे तपाईँले लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला है। हुन्छ, नमस्ते।